जवाब तेस्रो राउन्ड पार गरियो। अब चौथो,
धन्यवाद।
नेपाल शब्द के प्रकारको संज्ञा हो? संज्ञा भन्नाले अङ्ग्रेजीमा नाउन भनिन्छ संज्ञालाई। कस्तो प्रकारको नाउन हो संज्ञा? ए व्यापारिक संज्ञा, बी भाववाचक संज्ञा, सी समूहवाचक संज्ञा, डी जातिवाचक संज्ञा। यो प्रश्न त्यति सजिलो पनि छैन सायद।
हजुर, धेरै गाह्रो पनि थियो त।
नाउनहरू नाउन सायद
नेपाल शब्द के प्रकारको संज्ञा हो? व्यक्तिवाचक, भाववाचक संज्ञा, समूहवाचक संज्ञा, जातिवाचक।
सुविधाहरू प्रयोग गर्न सकिन्छ। लाइफ लाइन एकवटा गलत जवाफ हटाउने, 50-50 अडियन्स र स्किपको प्रयोग गर्न सकिन्छ। एक एकचोटि प्रयोग गर्न सकिन्छ। चारवटा लाइफ लाइनहरू छन्।
मलाई 50-50 गर्न चाहन्छु।
50-50 गर्नु अगाडि कुनै एउटा गेस गरिदिनुहोस्, त्यो सही छ कि छैन हेर्न सकिन्छ।
हजुर, सी।
सी गेस गर्दै हुनुहुन्छ, समूहवाचक संज्ञा। हेरौँ, लाइफलाइन प्रयोग गरौँ। चारवटा छन् लाइफलाइन, एकचोटि प्रयोग गर्न सकिन्छ।
म 50-50 गर्न चाहन्छु।
50-50।
50-50।
ल कम्प्युटरजी, हस् कम्प्युटरजी अप्सन सी अनुमान गर्दै हुनुहुन्छ, 50-50 प्रयोग गरिदिनुहोस्।
50-50।
50-50.
सी हटाइदिनु भएको छ, बाँकी छन् ए व्यक्तिवाचक, बी जातिवाचक। अडियन्सको प्रयोग गरेको भए अलि सजिलो हुन्थ्यो है। हजुरको त
हजुर,
सयपति बन्न गाह्रो पर्ला कि के हो यसपालि त है।
म एमा जान चाहन्छु।
एमा जान चाहनुहुन्छ, लक गरिदियो अप्सन ए, कन्फर्म।
ल गरिदिनुहोस्, ल गरिदिनुहोस्, कन्फर्म।
ल कम्प्युटरजी अप्सन ए व्यक्तिवाचक ताला लगाइदिनुहोस्।
And that is correct.
सही जवाब।
धन्यवाद।
अब पाँचौँ प्रश्न स्क्रिनमा।